साथीहरू नमस्कार, मेरो च्यानलमा हजुरहरूलाई आज पनि स्वागत छ। म प्रेम घिमिरे। साथीहरू, आज म तपाईहरुलाई एउटा महत्त्वपूर्ण जानकारी दिँदैछु। युट्युबमा सफल बन्नको लागि के गर्नुपर्छ मैले बुझेको कुरा हजुरहरूलाई आज यहाँनिर सेयर गर्दैछु, ध्यान दिएर सुन्नुहोला। साथीहरू, यदि हजुरहरू पनि नयाँ क्रिएटर हुनुहुन्छ या नयाँ युट्युबर हुनुहुन्छ भने एउटा सल्लाह हजुरहरूले सुन्नै पर्छ, बुझ्नुभयो? यदि हजुरहरू पनि भिडियो बनाएर युट्युबमा हालेर युट्युबबाट धेरैभन्दा धेरै पैसा कमाउनु चाहनुहुन्छ र हजुरको जर्नी यानि हजुरको यात्रा सुरु छ भनेदेखि हजुरहरूले एउटा कुरालाई धेरै महत्त्वपूर्ण तरिकाले ध्यान दिनुपर्ने हुन्छ। सबैभन्दा पहिलो कुरा भनेको हजुरहरू युट्युब च्यानलमा भिडियो बनाउनु अगाडि हजुर कस्तो खालको भिडियो बनाउनु चाहनुहुँदैछ यो कुरा हजुरहरूले बुझ्नुपर्ने हुन्छ र त्यही अनुसारको क्याटेगोरीको च्यानल बनाउनु पर्ने हुन्छ, बुझ्नुभयो? त्यसपछि हजुरहरूले कुन तरिकाको भिडियो बनाउनको लागि च्यानल बनाउनु भएको छ त्यस्तै तरिकाको हजुरहरूले भिडियो बनाउनु पर्ने हुन्छ, बुझ्नुभयो? अनि भिडियोमा तपाईहरुले थम्बनेल एकदम राम्रो आकर्षण बनाउनु पर्ने हुन्छ, बुझ्नुभयो? किनभने युट्युबमा धेरैभन्दा धेरै युट्युबरहरू छन्, च्यानलहरू छन् र हजुरको थम्बनेल जति राम्रो भयो त्यति भ्युवरहरूले हजुरको च्यानलमा भिडियोहरू हेर्न मन पराउँछन्। यानि थम्बनेल भनेको एउटा डिस्प्ले जस्तै हो, जति राम्रो थम्बनेल भयो त्यति नै मान्छेहरूले हजुरको भिडियोमा क्लिक गरेर हेर्न मन पराउँछन्। त्यसपछि दोस्रो कुरा हो भिडियोको क्वालिटी एकदम राम्रो हुनुपर्छ। हजुरले भिडियो बनाउँदाखेरि जस्तो पाए त्यस्तै भिडियो बनाउँछु भनेर जस्तो पाए त्यस्तै भिडियो बनाउनु हुँदैन। एकदम महत्त्वपूर्ण तरिकाले ध्यान दिएर मेहनत गरेर भिडियो बनाउनु पर्ने हुन्छ। र सबैभन्दा पहिलो कुरा भनेको हजुरले भिडियो बनाउनुभन्दा अगाडि भिडियो कस्तो खालको बनाउँदैछु र मेरो च्यानलको भिडियो कस्तो हो, मैले कुन कुरामा ध्यान दिनुपर्छ र मैले मसँग त्यस्तो भिडियो बनाउँदैछु भने त्यो किसिमको भिडियोमा मेरो सिप छ कि छैन, मेरो कला छ कि छैन, यदि छ भने मात्र हजुर सक्सेसफुल हुनुहुन्छ युट्युबमा पैसा कमाउनुको लागि। यदि त्यस्तो खालको कला छैन र तपाईँले चुज गरेको अनुसार यानि तपाईँले छानेको क्याटेगोरीको अनुसार तपाईँको भिडियो भएन भनेदेखि मान्छेहरूले तपाईँलाई त्यति ध्यान दिँदैनन् र तपाईँलाई छान्नुको सट्टा तपाईँले जस्तै भिडियो बनाउने अरू युट्युबरलाई छानेर अरूको भिडियो हेर्न सक्छन्। त्यही भएर सबैभन्दा पहिला हजुरले कस्तो खालको भिडियो बनाउनु हुँदैछ त्यो अनुसारको कला, त्यो अनुसारको सिप हजुरले जान्नै पर्ने हुन्छ है त साथीहरू। यही हो मेरो कुरा। र साथीहरू, आज अब म भिडियोको अन्तिम अन्तिममा पुग्दैछु। र साथीहरू, यदि भिडियो मन पर्यो भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। म पनि नयाँ क्रिएटर हो। यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गर्नुहोला र हजुरलाई लागेको जिज्ञासा चाहिँ कमेन्टमा लेख्न नबिर्सिनुहोला। यदि तपाईँहरू पनि म जस्तै नयाँ युट्युबर हुनुहुन्छ भनेदेखि मलाई म्यासेज गर्नुहोला र म्यासेजमा हजुरहरूको मनको कुराहरू सेयर गर्नुहोला। मेरो फेसबुकमा पनि च्यानल प्रेम घिमिरे भनेर सर्च गर्न सक्नुहुन्छ। सेतो भेष लगाएको मेरो फोटो छ, प्रोफाइल छ, कतारको मुन टावरमा खिचेको मेरो प्रोफाइल पिक्चर छ फेसबुकमा। हजुरहरूले डाइरेक्ट म्यासेज गरेर सहकार्य यानि हजुरले जानेको कुरा मलाई सिकाएर मैले जानेको कुरा हजुरहरूलाई सिकाउनको लागि यदि यस्तो कुराहरू हजुरले पनि दुईजना साटासाट गर्न चाहनुहुन्छ र तपाईँ र म मिलमिलाप गरेर अझै अगाडि बढेर अझै राम्रो खालको भिडियो बनाउन चाहनुहुन्छ भने मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, म भिडियोको अन्तिममा आइसकेँ। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भनेदेखि मलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला र अझै धेरै राम्रो लाग्यो भनेदेखि अरू पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भनेदेखि त्यो सब्सक्राइब बटनमा भएको सब्सक्राइब बटनदेखि तल वा साइडमा भएको बेल आइकन थिच्न पनि नबिर्सिनु होला। हवस् त साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि म बिदा हुन्छु। हस् त, धन्यवाद, धन्यवाद।